आँचललाई जोडी बनाए नि हुन्थ्यो, तर त्यो बुवा बुवा भन्छ,
दाइ यदि त्यो भने जोडी कसलाई बनाउने?
खोइ निरुता सिंहलाई गर्नुपर्छ। कोही भ्रष्टाचारको मोडेल, कोही अत्याचारको मोडेल, कोही कमिसन खानुमा मोडेल। आँचलले बुवा भन्दा आफ्नो उमेर एक्सपोज भयो कि मेलम्चीको ठेका दिनुपर्ने किरण केसीलाई।
यो कुरामा चाहिँ आँचललाई पनि अलिकति यहाँहरूले माफ गरिदिनु, यदि त्यस्तो कुनै एक्सपिरियन्स उहाँको साइडबाट रह्यो भने तापनि।
खान हुने कुरा र खान नहुने कुरा दुइटै खाएर तिनवटा गीतको सृजना भएको छ।
हरियो कोट कस्तो सुहाएको,
त्यो किरणकै कोट हो।
दाल भात तरकारी नेपाली फिल्म इन्डस्ट्रीको सुपरहिट फिल्म हुन्छ नहुनेमा कुनै दुई मत छैन।
मदन दाई सुन भयो भने कति 60 किलो हुनुहुन्छ, 33 किलो सुन हरायो, अब 60 किलो गर्नु।
मसँग हुनुहुन्छ दाजुका केही कुराहरू।
आँचलजीलाई किन नदिने मैले?
यो दाजुले बोलिसके पछाडि मात्र बहिनीको पालो आओस् भन्ने कुरा आयो।
म त बहिनीको के के बोल्छ सुनेर अनि त्यसपछि बोलाउन विचार गरेँ। जय दाल भात तरकारी। आज दर्शकको रूपमा पत्रकारै पत्रकार साथीहरू हुनुहुन्छ। पत्रकार साथीहरूलाई सोध्छु, गीत कस्तो लाग्यो? आयो, thank you very much. गीत राम्रो बनेको छ। यो फिल्ममा मैले स्वास्थ्यको कारणले गरेर मलाई धेरै दुःख दिएको छैन हरिवंशले, किरण केसीले। गए पनि तपाईँ रेस्ट लिनुहोस् दाइ भनेको छ, तर म चाहिँ झन् झन् ठिक भइरहेको छु, बलियो भइरहेको छु। यो अहिले जति भएको म अझ धेरै खेल्थेँ होला त्यसमा, त्यो सानो रोल खेले मात्र बनाएर खेलेको छु। अब गीत म सुटिङमा एक दुईपल्ट बेला बेलामा जान्थेँ, जाने बेलामा मरेर काम गरेको खटिरहेको देखेर म जिल्लो पर्थेँ, कस्तो खटुवा रहेछ किरण केसी, कस्तो काम गरेछ यो। त्यसरी काम गऱ्यो भने जे पनि राम्रो हुन्छ। सडक बनायो भने सडकको ठेका लियो भने सडक पनि चाँडै बन्छ। मेलम्चीको ठेका दिनुपर्ने किरण केसीलाई त, फास्ट ट्र्याकको ठेका दिनुपर्ने, इन्टरनेसनल एयरपोर्ट निजगढको एयरपोर्टको ठेका दिनुपर्ने, त्यो पनि चाँडै बन्छ। त्यही हिसाबले बनेको छ। अनि हरिवंशको त के कुरा गर्नु, गीतमा यस्तो ह्यान्डसम देख्यो, हरियो कोट कस्तो सुहाएको,
त्यो किरणकै कोट हो।
किरणको भनेर भन्नुपर्छ र
यसमा मैले दुईवटा कोट लगाएको छु, किरणकै हो।
कुरा फ्ल्यास भयो।
यसबाट के थाहा हुन्छ भने खर्चमा पनि एकदम कन्ट्रोल गर्दैछ भने थाहा हुन्छ।
धेरै मिहिनेत गरेको छ। जाडो महिनामा जाडो नभनिकन, जाडो महिनामा राति जङ्गलमा सुटिङ, फेरि कस्तो गाह्रो होला, जाडोमाथि गाह्रो, त्यसरी काम गरेको छ। त्यही अनुसार काम गरेको अनुसार रिजल्ट राम्रो देखिएको छ। फिल्ममा मैले निरुता सिंहजीलाई पहिला सुटिङ हेरेको थिएन उहाँको, पहिलोचोटि निरुताले हेरेको, यस्तै राम्रो खेल्यो कि यो जस्तो हरि र म कम्बाइनली काम गर्दाखेरि जो राम्रो भनेर भन्न सक्दिनँ म, हरिवंश त राम्रो हो, जोडका तोड चाहिँ हो, जोडका तोड चाहिँ हुन्छौँ। त्यसै निरुता बहिनीसँग खेल्दाखेरि जोडका तोड थियो, उसले एउटा भने यो ट्याङ, उसले यो ट्याङ, त्यसो थियो। त्यो हेरेर थक्क पऱ्यो, ऊ कस्तो राम्रो एक्टिङ गरेको भनेर भने। आँचल यस्तो आउनु बित्तिकै कस्तो राम्रो देखायो, राम्ररी पनि अभिनय पनि राम्रो, मान्छे पनि राम्रै, फिल्म गीतमा पनि त्यत्तिकै राम्ररी देखेको छ। अब यो गीतमा सबभन्दा राम्रो कङ्ग्रेचुलेसन दिने मैले शम्भुजित बास्कोटालाई हो। शम्भुजितलाई म्युजिकमा त्यो बधाई दिँदा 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 गाउने पनि कति कति त्यो टोकन अफ कार्यक्रममा गएकै टोकन अफ लभ दिएको छ, राखेर राखेर नछैन बधाई उहाँलाई। त्यस्तो भए तै पनि बधाई छ, राम्रो कामको लागि जति गरे पनि बधाई छ। ए शम्भुजित उता खोजिरहेको मैले, उता देखाएको जस्तो लागेको छ। शम्भुजित धेरै मान्छे एकदम मान्छे ह्यान्डसम पनि छ, फेरि मोडल जस्तो लाग्छ मलाई शम्भुजित। वास्तवमा शम्भुजित भनेको मोडलै हो, मोडलै हो। हुन त सबैजना मोडल हौँ। शम्भुजित सङ्गीतको मोडल, कोही भ्रष्टाचारको मोडल, कोही अत्याचारको मोडल, कोही कमिसन खानुमा मोडल, कोही देश बिगार्नेमा मोडल, कोही देश सपार्नेमा मोडल, विभिन्न मोडल हुन्छन्। शम्भुजित चाहिँ सङ्गीतको मोडलै हो मान्छे। म त जहिले पनि शम्भुजितलाई भन्छु किङ मिदास, छोयो कि सुन हुन्छ, या म सुन होला फेरि।
मदन दाई सुन भयो भने कति 60 किलो हुनुहुन्छ, 33 किलो सुन हरा, अब 60 किलो भएको।
10 किलो कम भन्ने हो, 70 किलो छ अहिले। ल, जे होस्, गीतमा सम्बन्धितको हात परेको हुनाले सुन भएको छ, गीत पनि एकदम राम्रो भएको छ।
10 किलो खान खोजे होला दाइले।
त्यसमाथि यस्तो हिराहरू छन्, हिरा सुन जोडेको छ। त्यसमा फेरि कोरियोग्राफर भाइले, कविराज भाइले, अब डान्स डाइरेक्टरले डान्स गर्नु पर्ने, कविले डान्स डाइरेक्सन गरेको भयो। कविले डान्स डाइरेक्सन त्यत्तिकै राम्रो छ, फेरि कस्तो सुपर हिट। जुन हेरे पनि राम्रो, गीत हेरेर फिल्म हेरेर जस्तो आनन्द लाग्यो मलाई त। फिल्म हेरेर अब ठिक हुन्छ भने मन बलियो, आत्मा बलियो भयो, लगानी परेको छ, पिर त छ नि होइन। यसो खाना राम्रो पाकेको पाएन भनेर एउटा भातको सिता थिचेर हेऱ्यो भने पाकेको राम्रो भएको छ भन्ने थाहा हुन्छ भने चाहिँ गीतबाट सिँगै फिल्मको अन्दाज गर्न सकिन्छ। राम्रो भएको छ। सबैलाई धन्यवाद, सबैलाई बधाई, पत्रकार मित्रहरूलाई धेरै धेरै धन्यवाद प्रचार प्रसारको लागि। Thank you.
भनेपछि दाइलाई पनि हामीले गीतमा देख्न पाउने रहेछौँ र अब चाँडोभन्दा चाँडो अर्को चलचित्रमा अथवा अर्को कुनै गीतमा दाइलाई नाचेको हेर्न पाऊँ। दाइ यदि त्यो भने जोडी कसलाई बनाउने?
खोइ निरुता सिंहलाई गर्नु पर्यो।
निरुताजीलाई मुम्बईदेखि नै बोलाएर यो चलचित्रमा हामीले त्यो जुन काम गरायौँ अथवा खेलायौँ त्यो बडो गजब भएको छ। दाइको जोडी त्यति नै राम्रो देखिया छ।
आँचललाई जोडी बनाए नि हुन्थ्यो, तर त्यो बुवा बुवा भन्छ,
अब मैले केही बोल्न सकिनँ। त्यो मोडल बनाउने भएर होला, मोडल भएर।
खालि आँचलले बुवा भन्नेहरू मात्रै बिग्रियो कुरा।
दाइ एमनले बुवा भन्दा चाहिँ खासै फरक नपर्ने, आँचलले बुवा भन्दा चाहिँ अलिक फरक पर्यो।
आँचलले बुवा भन्दा आफ्नो उमेर एक्सपोज भयो कि।
अब यो रमाइलो जति गरे पनि सकिन्न। अब हरिवंश दाइ आफ्ना कुरा दाइ प्लिज।
आँचल जेठो कि मदन दाईको छोरा जेठो? मैले त आँचलले हजुरबा भन्दैला कि भन्ने डर लागिरहेको थियो। बुवा त मलाई भन्छ आँचलले है। अब सबै यहाँ जति उपस्थित हुनुभएको छ पत्रकार साथीहरू, यहाँ उपस्थित कलाकार साथीहरू सम्पूर्णलाई म मेरो शिर झुकाएर अभिवादन गर्दछु। तपाईँहरू हाम्रो निम्तोमा पालिदिनु भयो, हामीलाई यति ठुलो सहयोग हौसला हामीले प्राप्त गऱ्यौँ। महासञ्चारले हालसालै योभन्दा एक वर्ष अगाडि 70 गते भन्ने फिल्म बनायो। त्यसमा प्रदीप भट्टराईजी निर्देशक र दिपा बहिनी हुनुहुन्थ्यो, दिपक राज गिरी, उहाँहरूको सबैको सहयोगले गर्दाखेरि 70 गतेबाट हामीले एउटा अवार्ड पायौँ पोहोर साल कि क्युएफएक्सबाट चाहिँ सबैभन्दा धेरै व्यापार गर्न सफल चलचित्र भनेर हामीले एउटा अवार्ड पायौँ। र त्यसपछि लगत्तै हामीले दाल भात तरकारी को चाहिँ हामीले छायाङ्कन सक्यौँ र एडिटिङ भइरहेको छ। र आजको गीतको प्रसङ्ग कुरा गर्दाखेरि गीत राम्रो बनाउनको लागि अब मदन दाईले भनिहाल्नुभयो, हामी शम्भुजित बास्कोटाज्यूको घरमै पुग्यौँ। राति हामी 11-12 बजीसम्म बसेर म्युजिकको सिर्जना गर्नुभयो उहाँले, हामी बस्यौँ। त्यहाँ चाहिँ खानेकुराहरू किरण केसीले किनेर ल्याउनुहुन्थ्यो, खाना नहुने कुरा पनि किनेर ल्याउँथ्यौँ र खाना हुने कुरा र खाना नहुने कुरा दुइटै खाएर तिनवटा गीतको सिर्जना भएको छ। र यो गीत जहाँसम्म लाग्छ एकदमै राम्रो भएको छ र यो गीतभन्दा अर्को गीत झन् एकदमै राम्रो भएको छ र त्यो गीतभन्दा यो गीत झन् राम्रो भएको छ र यो दुईवटा गीतभन्दा अर्को गीत झन् राम्रो भएको छ र अर्को गीतभन्दा यो गीत झन् राम्रो भएको छ। त्यसैले सबै गीतमा हामी आशावादी छौँ र चलचित्र पनि राम्रै बन्छ होला भन्ने आशा गरौँ। हाम्रो सबै इन्टायर टिमले एकदमै मिहिनेत गरेका छौँ। त्यसमा चाहिँ अब कविराज भाइको स्टेपमा हामीले फलो गर्ने मौका पायौँ। त्यस्तै दीर्घ गुरुङजीको आँखा सबैभन्दा पहिले हामीलाई हेर्ने आँखा भनेको दीर्घ गुरुङजीको आँखा हो र उहाँको आँखाले पनि हामीलाई धेरै साथ दिनुभएको छ। र नेपाली चलचित्रको उन्नति प्रगतिको लागि हामीले जीवन व्यतीत गरेको यही क्षेत्र हो। टेली चलचित्रहरू हामीले अनगिन्ती टेली चलचित्रहरू बनायौँ र त्यो टेली चलचित्र र चलचित्रमा खासै भिन्नता थिएन, छैन पनि। र पहिले पहिले जब हामीले 15 गते टेलिचलचित्र बनायौँ, लालपूर्जा टेलिचलचित्र बनायौँ, बनपाले टेलिचलचित्र बनायौँ, चिरञ्जीवी बनायौँ, सुर बेसुर बनायौँ र त्यो बेलामा ती टेलिचलचित्रहरूलाई चलचित्र जस्तो मान्छेले गन्दैनथे। चलचित्र हुनको लागि भिन्दै 5वटा गीत चाहिन्थ्यो, फाइट चाहिन्थ्यो, हास्य कलाकार चाहिन्थ्यो, भिलेन चाहिन्थ्यो। तर अब हामीलाई के खुसी लागेको छ भनेदेखि जुन 15 गते लक्ष्मी, चिरञ्जीवी, लालपूर्जाको चाहिँ त्यो ट्रेन्ड छ नि, त्यो ट्रेन्ड अहिले आएर चलचित्रमा लागु हुन आएको छ। र हामीले बनाएका त्यो बेलामा टेलिचलचित्र भनेर बनाएको टेलिचलचित्रहरू पनि चलचित्र नै रहेछन् र चलचित्रमा हामीले केही गर्न सकेको रहेछौँ भन्ने त्यसबाट गौरव लाग्दछ। र सबैभन्दा धेरै ठुलो कुरो चाहिँ आजको युगमा चाहिँ म युट्युबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभनेदेखि हामीले बनाएका टेलिचलचित्रहरू, हामीले रङ्गमञ्चमा सिर्जना गरेका हास्य व्यङ्ग्यहरू त्यसको रेकर्ड राम्रोसँग राख्न सकिँदैन। सबै टेलिभिजनमा फ्लिकर आइसकेको छ, त्यसमा कोरिएको छ, स्क्रैच भइसकेको छ र युट्युबमा हामीले लोड नगरेको भएदेखि हामीलाई यो अहिलेको जेनेरेसन कसैले पनि सम्झिँदैन थियो होला, सबैले बिर्सिसक्थे। र भर्खर मान्छे भेट्दाखेरि भर्खर तपाईँको चाहिँ युट्युबमा एउटा टेलिचलचित्र हेरेर आएको, भर्खर तपाईँको चाहिँ यो चलचित्र हेरेर आएको, भर्खर तपाईँको चाहिँ यो रङ्गमञ्चको यो प्रस्तुति हेरेर आएको भनेर अहिलेका जेनेरेसनहरूले हामीलाई त्यो बेलामा हामीले गरेको कुराहरू युट्युबमा हेरेर अहिलेसम्म पनि हाम्रो क्रेजलाई मेन्टेन गरिदिएको छ युट्युबले। र त्यसमा अब अहिले आएर चाहिँ जुन पत्रकार, नेपालको पत्रकार जगत हुनुहुन्छ, यहाँहरूले पनि हाम्रो विधालाई यो शिखरमा पुर्याउनलाई जति योगदान दिनुभएको छ त्यसको लागि म तपाईँहरूलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दछु। र सायद हामी बाँचिरहने एउटा आधार पनि जबसम्म सेटेलाइट हुन्छ, जबसम्म युट्युब हुन्छ, जबसम्म गुगल हुन्छ, त्यो बेलासम्म हामी बाँचिरहन्छौँ कि जस्तो हामीलाई आशा लागेको छ। अहिले नयाँ 17 गते हेरेर आयौँ भन्ने जमातहरू भेट्न पाएको छौँ र भोलि पर्सि 2-4 वर्षपछि यो दाल भात तरकारी पनि हलबाट रित्तिसकेपछि त्यहाँ हामी लगेर युट्युबमा राखिसकेपछि हामी भएनौँ भने पनि हाम्रो इतिहास एउटा रहिरहन्छ। र इतिहास राख्ने काममा यति धेरै ठुलो प्राविधिक साथीहरू हुनुहुन्छ, पर्दा पछाडि अनगिन्ती हातहरू हुन्छन् चलचित्र बनाउनमा, निर्देशक मात्रै होइन, लेखक मात्रै होइन, कलाकार मात्रै होइन, बिहाइन्ड the screen एकदमै ठुलो चाहिँ टेक्निसियनहरूको हात हुन्छ। उहाँहरू सबैलाई मेरो तर्फबाट म उहाँहरूलाई पनि शिर झुकाएर अभिवादन गर्दछु। र गीत त राम्रो भयो जस्तो लाग्छ यहाँहरूको प्रतिक्रिया देखेर, र हामीलाई डर लाग्छ चलचित्र पनि यति नै राम्रो होस्, यति नै राम्रो गर्ने कोसिस हामी पक्कै पनि गर्छौँ। हाम्रो निर्देशकले, हाम्रा कलाकारहरूले, प्राविधिकहरूले त्यति नै धेरै मिहिनेत गर्नुभएको छ। पक्कै पनि दाल भात तरकारी चलचित्र पनि राम्रो बनाएर यहाँहरूलाई चढाउन पायो भनेदेखि हाम्रो सपना सार्थक हुन्छ जस्तो लाग्छ।
म उसमा हक गर्छु है, जिने खोर्सानीको मेरो बुढी हो त्यो। अति आदरणीय पूजनीय ढोगेनै, अब बाँकी सबै कुराहरू मैले गरेँ भने दोहोऱ्याइन्छ। दाल भात तरकारी मङ्सिर 1 गतेबाट सुरु गरेर 51 दिनको दिन हामीले सुटिङ प्याकअप गऱ्यौँ। हामीलाई गुड लक लागिरहेछ, 51 दिनको दिन सिद्धियो। र यो यसमा कथा पटकथा संवाद हरिवंश आचार्य लेख्नुभएको छ र यसमा तिनवटा गीत रहेको छ। पहिलो गीत आज हामीले यहाँ देखाइहाल्यौँ तपाईँहरू समक्ष, र अर्को दुईवटा गीत बाँकी छ। अर्को दुईवटा गाना हामी यस्तै तपाईँहरूलाई निम्ता गरेर फेरि प्रदर्शन गर्दैछौँ। वैशाख 13 गते संसारभरि देखाउनेछौँ। अहिले अस्ट्रेलिया र अमेरिकाबाट चाहिँ सोर्स फोर्स लाएर पुलिस फोर्सको, गृहमन्त्री, भूपू गृहमन्त्रीको र हाम्रै कलाकार बिचको मान्छेहरूबाट मलाई दे, मलाई दे, मलाई दे भन्नेहरूको धेरै दिनको दिन मलाई खबर आइरहेछ। अस्ट्रेलियाबाट त 16-17 जनाको मैले लिस्टै राखेको छु, अमेरिकाबाट 12-15 जना पुग्नु भएको छ। आफूले गरेको कार्यको यसरी बजारमा डिमान्ड भएकोमा जो कोही पनि खुसी लाग्छ, म पनि खुसी नै छु। र त्यही हो, कर्म गरेको छौँ, मिहिनेत गरेको छौँ, 40औँ वर्ष यो क्षेत्रमा काम गरेर बिताएको छौँ। दाल भात तरकारी भन्ने फिल्म लिएर आइरहेको छौँ। यसमा हामीले कुनै केही चिजको कमी कमजोरीहरू राखेको छैनौँ। नो कम्प्रोमाइज भन्ने एउटा शब्द हामीले युज गरेको छौँ। नचाहिने चिजमा खर्च गर्दै नगर्ने, चाहिने चिजमा प्राण दिएर खर्च गर्ने। त्यसले गर्दाखेरि दाल भात तरकारीमा केही चिजको कमी कमजोरी हामीले राखेको छैनौँ।
जस्तो अर्को गाना पनि त्यत्तिकै सशक्त छ, त्योभन्दा अर्को गाना पनि त्यति नै सशक्त छ। र हामीले यसमा करिब करिब स्टुडियोमा धेरै सेट बनाएर खर्च गरेको छौँ। त्यो पनि पछि यहाँहरूसँग हामी जानकारी गराइहाल्छौँ। र दाल भात तरकारी बनाउनुको लागि चाहिने मसला, तरकारी र त्यसलाई चाहिने सरसामानहरू हामीले एउटा मिठो तरकारीको लागि चाहिने सामानहरू, सामग्रीहरू राखेर यसको क्याप्टेन यानि कि दाल भात तरकारीको सेफ सुदन केसीले एकदम दिलो ज्यान दिएर, मलाई थाहा थिएन म सुदन केसी मेरो छोरो, म यतिको गर्ला जस्तो मलाई भित्र एउटा हुन्छ नि आफ्नो छोरो जहिले पनि, त्यो मलाई त्यति त्यो थिएन। मलाई त्यो भित्र सिन पनि मैले धेरै सिन पनि हेरेँ, यो गाना पनि हेरेँ र उसले उसको जुन खटाइ र रटाइ राति जहिले पनि 11-12 बजी मात्रै घर आइपुग्छ। आ बाउले गरिहालेको छ, ठुलबुवा कान्छुबुवा एकदम नाम चलिरहेको छ यहाँ छैन, आफूले गरिहाल्छन् भन्ने टाइपले उसले छोडेको छैन, मिहिनेत गरेको छ। Thank you छोरा। सुदन केसीको बाउ हुनु पाउँदाखेरि पनि खुसी लाग्यो मलाई, किनकि उसले अमेरिकन फिल्म नेपालमै स्पोर्ट वाइज ठाउँको क्ल्याप हानेर यो विषयमा धेरै नै सङ्घर्ष गरेको मान्छे हो। तैपनि कता कता विश्वास लागिरहेको थिएन र यो विश्वास मैले महासञ्चारलाई मेरो छोरालाई जागिर दिनु पर्यो, मेरो छोरालाई डाइरेक्टर बनाइदिनु पर्यो भनेर मैले एक वचन पनि यो प्राङ्गणमा उठेर भनेको छु। म घाँटीको कसम खाएर भन्न चाहन्छु, मैले हरिवंश र मदन कृष्णलाई भनेको थिइनँ। एउटा कथा लिएर हरिवंश आचार्य कहाँ सुनाउनु गएको ठाउँमा हरिवंशले मेरो कथामा डाइरेक्सन गर, उसको दक्षता, उसको व्यवहार, उसले स्क्रिप्टको त्यो टेक्निकल सम्बन्धी कुरा गर्दाखेरि हरिवंश आचार्य महासञ्चारले उसलाई डाइरेक्सनको जिम्मा दियो।
आजको यस कार्यक्रम जुनमा यो दाल भात तरकारीको जुन गीत हेऱ्यौँ, अत्यन्त राम्रो। यो गीतले अत्यन्त छिटो नै 100 करोड क्लबमा पुग्ने कुनै डाउटै छैन। एकदम राम्रो लाग्यो। सम्पूर्ण टिमलाई हृदयबाट म शुभकामना दिन चाहन्छु। सिनेमा पनि त्यत्तिकै सफल हुनेमा कुनै दुई मत नै छैन। खास गरिकन मदन दाई, हरिवंश, त्यसै गरिकन किरण, मेरो भाइ किरण र डिरेक्टरको काम, समुजितजीको काम र कविराजजीको काम, एभ्रीबडी, आँचल, सबैजनाको, भाइ पुष्पलको काम, सबैको काम एकदमै मलाई एकदम हृदयबाट मन छोएको छ। जसरी यो गीत यति राम्रो आज हेर्ने बित्तिकै सबै हामी खुसी भएको छौँ र दाल भात तरकारी नेपाली फिल्म इन्डस्ट्रीको सुपरहिट फिल्म हुन्छ नहुनेमा कुनै दुई मत छैन। सुपरहिट होस् र सबै टिमलाई शुभकामना दिन चाहन्छु। Thank you very much.
नमस्ते, यहाँ उपस्थित सबैजना नमस्कार। मदन दाई नमस्ते, हरि दाई नमस्ते। अलिकति ढिलो आइपुगेँ, म खास अर्को कार्यक्रममा पनि थिएँ र भ्याउँदिनँ जस्तो लागिसकेको थियो, तर पनि भ्याएँ, आइपुगेछु। यहाँहरू यत्रो जना आइदिनु भएछ आज दाल भात तरकारी टिमलाई र हाम्रो जुन फर्स्ट गीत रिलिज भएको छ यसलाई साथ दिनको लागि आइदिनु भएको छ। Thank you so much for that. र सबैको जति पनि कुराहरू सुने, यस्तो बेलामा छिरेछु म कि म के भइरहेको थाहा पाइनँ क्या एकछिन यहाँ होइन। तर पनि यति धेरैजना आज उपस्थित हुनुहुन्छ, यो पक्कै पनि यहाँहरूको माया हो, मिडियाको माया हो, यो टिमप्रति, हामीप्रति। सो यो आज पहिलो गीत रिलिज छ र मिडिया र एउटा कलाकारको सम्बन्ध भनेको चाहिँ I think कोइनको टु पार्ट जस्तै हो। दुवैले एकअर्कालाई सम्मान गर्नुपर्छ। र यो मैले पनि आफ्नो करियरमा बिस्तारै सिक्दै आएको कुरा हो र पहिलाभन्दा म पनि धेरै चेन्ज भएर अब अहिले चाहिँ धेरै चिज जान्ने बुझ्ने भइसकेको छु। सो यो कुरामा चाहिँ आँचललाई पनि अलिकति यहाँहरूले माफ गरिदिनु यदि त्यस्तो कुनै एक्सपिरियन्स उहाँको साइडबाट रह्यो भने तापनि, किन उहाँ भर्खरै स्टार्ट गर्दै हुनुहुन्छ र उहाँको मन सफा छ। मैले धेरै काम गरिसकेँ आँचलसँग। सो उहाँले पनि बिस्तारै सिक्दै जानुहुन्छ यो मिडियाको, जर्नलिजमको, फिल्म्सको चलन चल्ती कस्तो हुन्छ, कसरी एकअर्कालाई सम्मान गर्नुपर्छ भन्ने कुरा बिस्तारै एज एक्सपिरियन्सले पनि सिकाउँदै जान्छ सायद। र आज यहाँलाई गीत पक्कै पनि राम्रो लाग्यो होला। यो पहिलो गीत हो र अरू पनि धेरै गीतहरू छन् दाल भात तरकारीको जुन बिस्तारै रिलिज हुन्छ। यहाँहरू सबैजना आइदिनु भयो, thank you so much यो माया यो सम्मानको लागि, thank you so much.
अघि दाइले नै, किरण दाइले नै यति धेरै तारिफ गर्नुभयो कि छोराको प्रशंसा गर्नुभयो कि धन्यवाद पनि दिनुभयो र यही कार्यक्रमका लागि भनेर जुत्ता पनि विदेशबाट नयाँ किनेर ल्याएको हो। यो मैले थाहा पाइसकेँ, अघि सोधेको मैले, जुत्ता नयाँ छ नि बाबु भनेको, हो नि दाइ, दाल भात तरकारीको आजको पहिलो दिनमा लाउनु परेन, गीत रिलिज भयो त, डाइरेक्टर पो हो त म, बाबु गजब गरेछौ भने। अनि कोट नि भनेर भनेको, यो तपाईँले चाहिँ भनिदिँदा हुन्छ, आज मैले नयाँ लाएर आएको हो भनेर भन्यो।
भनेपछि यो दोस्रोचोटि लगाएको रहेछ कोट। ससुराल, यो कुरो म नबनाऊ भन्दै थिएँ, हरिदाईले भन्दैपछि मलाई सजिलो भयो, कोट चाहिँ उसलाई ससुरालीले दिएको। दाल भात तरकारीको डाइरेक्टर हेर्नुहोस् सुदन केसी। अब धेरै कुरा मैले भन्नै पर्दैन सुदनका बारेमा। अब चाहिँ म सुदनलाई केही कुरा भन्नलाई दिन्छु माइक। सुदन केही कुरा बोलौँ।
Thank you दाइ। यहाँ पाल्नुभएको सबै शुभचिन्तकहरूलाई धन्यवाद। चलचित्रको गीतको कुरा, हामीले चाहिँ गीतलाई तपाईँको फिल्मकै मोन्टाज सोसेर लाने भन्ने कुरो भयो हरि अङ्कल हाम्रो। अनि हरि अङ्कलले गीत लेख्नुभयो। अनि त्यसपछि हामी शम्भुजित अङ्कलकोमा गयौँ। शम्भुजित अङ्कलले 2 दिनमै 3टा गीतको ट्युन निकालिदिनु भयो र अहिले त्यही ट्युन नै हामीले सुनेको ट्युन नै त्यही हो होइन। अनि यसलाई तपाईँको हामीले फिल्डमा तपाईँको छायाङ्कन गरेर ल्याउँदाखेरि क्यामराम्यान दीर्घ गुरुङ, मेरो chief assistant director Chandra Bhandari, कवि, अनि त्यसपछि यसमा आबद्ध भएका कलाकारहरू सबैलाई नै मेरो हृदयदेखि thank you.
धेरै निर्माताहरूले चाहिँ हाम्रो फिल्म युट्युबमा हाल्नुहुन्न, युट्युबले नेपाली चलचित्रको बजारलाई फस्किरहेको छ, बिगारिरहेको छ भन्नुभएको छ र युट्युबमा फिल्म नहाल्ने भन्ने पनि भनिरहनु भएको छ होइन। तपाईँले चाहिँ युट्युबमा ले गर्दा धेरै कुरा राम्रो भएको छ भन्नुहुन्छ, के छ युट्युबले गर्दा नेपाली चलचित्रको बजारलाई राम्रो नराम्रो के गरेको छ तपाईँको?
यस्तो हुन्छ, मान्छेलाई तुरुन्त अहिले चलचित्र निर्माण गरेर फेरि एक वर्षभित्रै युट्युबमा हालिदियो भनेदेखि चाहिँ अलिकति त्यसले व्यापार व्यवसायमा त्यसले रोकावट गर्न सक्छ। तर हामीसँग कतिवटा चलचित्र हामीले नेपालले बनाउँछ, वर्षको 100वटाभन्दा बढी चलचित्र नेपालले बनाउन थालिसकेको छ र त्यो चलचित्र एकचोटि सिवा देखाइँदैन, एक महिना चल्यो भन्ला, 2 महिना चल्ला, त्यसपछि त्यो चलचित्र मेटेर जान्छ, त्यसको इतिहासै रहँदैन। त्यसैले त्यो चलचित्रलाई अलिकति पछि लगेर युट्युबमा राख्यो भनेदेखि त्यसले नेपाली चलचित्रलाई बचाइराख्छ भन्ने कुराको उदाहरण मदन दाई र म नै छु जस्तो लाग्छ। किनभनेदेखि हामी हप्तैपछि नेपाल टेलिभिजनमा प्रोग्राम गर्न सक्दैनौँ, नेपालको कुनै पनि टेलिभिजन कार्यक्रम हामी हप्तैपछि गर्दैनौँ र हप्तैपछि हामी रङ्गमञ्चमा प्रस्तुत हुन पनि सक्दैनौँ र वर्षको दुईवटा तिनवटा चलचित्रहरू हामीले काम पनि गर्न सक्दैनौँ। र हामी जति बाँचेको छौँ, हामीले पहिले गरेको कुराहरू युट्युबमा अहिले हेर्न पाउनु भएको हुनाले नै हामी बाँचेको छौँ, नत्र न्यू जेनेरेसनले मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यलाई चिन्ने कुनै आधार हुँदैन थियो। त्यो कारणले गर्दाखेरि यस्ता चलचित्रहरू पनि पछि तुरुन्तै हतार नगरिकन अलिक पछि युट्युबमा राख्यो भनेदेखि त्यो एउटा इतिहास, एउटा शिलालेख भएर बसिरहन सक्छ जस्तो लाग्छ। जब मैले अघि पनि भने नि, जबसम्म गुगल रहन्छ, जबसम्म सेटेलाइट रहन्छ, तबसम्म हामी बाँचिरहन्छौँ र जब जुन दिन त्यो हुँदैन त्यसपछि हाम्रो नाम निशान मेटेर जान्छ।
संसारले आजसम्म यो जीवन चाहिँ यही क्षेत्रमा व्यतीत गरिरहँदाखेरि देशमै केही गर्नुपर्छ भनेर धेरै जनतालाई चाहिँ यहाँले इन्सपायर गरिरहनु भएको छ। तर यो फिल्मको गीत जुन आज भिजिट भिसामा सार्वजनिक भयो, त्यो गीतको सारलाई बुझ्ने हो भने विदेश जानुपर्छ भन्ने सार जस्तो लाग्यो। सन्दर्भ खासमा के हो दाइ?
तर चलचित्रले कथामा त्यो व्यक्त गर्दैन र चलचित्र हेरिसकेपछि चाहिँ गीतले दिएको मेसेजलाई चलचित्रले त्यसलाई करेक्सन गर्छ। र एउटा हाम्रो चलचित्रको कथा पनि त्यस्तै छ कि विदेशमा भन्दा स्वदेशमै रमाउँ, स्वदेशमै के गरौँ र स्वदेशलाई नै स्थिर बनाएर राखौँ भन्ने सन्देश हाम्रो फिल्मको चलचित्रको हो र यो गीतको कुरालाई चलचित्रको मेसेजले पछि करेक्सन गर्दछ।
हरेक चलचित्रमा कुनै कुनै कलाकारहरूको सोलो चलचित्र प्रदर्शन हुन्छ, तर ती चलचित्रहरू बजारमा राम्रो चल्दैन। अहिले तपाईँको चलचित्रमा नाम चलेका कलाकारहरू छन्, के त्यो कलाकारहरूलाई हिट हुनलाई यस्तो ब्यानर छाने हो कि अथवा कलाकारहरूले आफ्नो सिङ्गल अभिनय गरेको चलचित्रहरू नचल्दा दाल भात तरकारी नै युज गरे हो त?
यस्तो उहाँहरूले यो चलचित्र छान्नु भएको होइन, हामीले उहाँहरूलाई छानेको हो र हामीले उहाँहरूलाई रिक्वेस्ट गरेको हाम्रो चलचित्रमा अभिनय गरिदिनुहोस् भनेर र कथाको डिमान्ड अनुसार सबै कलाकारहरू एडजस्ट हुनुभएको छ र कथाले नमागेको क्यारेक्टर कुनै पनि छैन यहाँ। र आँचल पनि कथाले मागेको हो, हाम्रो पुष्प भाइ पनि यसमा उल्सन विक्रम हुनुहुन्छ, शिवहरि पौडेल हुनुहुन्छ, हाम्रो बाङदेल सर हुनुहुन्छ, राजाराम पौडेल, हामी जति छौँ सबै कथासँग एट्याच भएर गएको क्यारेक्टर हो। जस्तो वसुन्धरा दिदी हुनुहुन्छ, तपाईँहरूले चलचित्र हेर्नु भएपछि यो ठुलो ठुलो नाम चलेको आर्टिस्टहरूलाई लिएको कारण चाहिँ तपाईँले त्यसबाट थाहा पाउनुहुन्छ जस्तो लाग्छ।